नमस्कार। हामी वर्षभरि कति धेरै विशेष दिनहरू मनाउँछौँ है, तर कहिले सोच्नु भएको छ आखिर किन मनाइन्छन् यी दिनहरू? यिनको महत्व के होला? ल, आज यस्तै केही दिवसहरूको कथा र तिनको खास अर्थ के हो त्यसबारे कुरा गरौँ। के हरेक दिनको पछाडि साँच्चै कुनै विशेष कथा लुकेको हुन्छ त? प्रश्न एकदमै चाखलाग्दो छ र यसको जवाफ हो, हुन्छ। हामीले मनाउने धेरैजसो दिनहरू क्यालेन्डरमा एउटा मिति मात्रै होइनन्। तिनले आफूभित्र कति गहिरा र महत्त्वपूर्ण कथाहरू लुकाएर राखेका हुन्छन्। त्यसो भए यी दिवसहरू, जसलाई हामी अब्जर्भेन्सेस भन्छौँ, वास्तवमा के हुन् त? ल, सबैभन्दा पहिले यिनीहरूको अर्थ के हो त्यहीँबाट सुरु गरौँ। यी महत्त्वपूर्ण दिवसहरू भनेका त्यस्ता खास दिन हुन् जसले हामीलाई कि त कुनै ऐतिहासिक घटना, कि कुनै विशेष व्यक्ति वा कुनै महत्त्वपूर्ण सामाजिक सन्देशको याद दिलाउँछन्। मतलब यो खाली छुट्टी मनाउने दिन मात्रै होइन, यो त सम्झना गर्ने, सम्मान गर्ने र केही नयाँ कुरा सिक्ने एउटा मौका हो। अनि यिनीहरूको मुख्य उद्देश्य रमाइलो गर्नु मात्रै होइन है। यसको खास काम त समाजमा कुनै विषयमा चेतना फैलाउने अनि राम्रो परिवर्तनको लागि सबैलाई हौसला दिने हो। छोटकरीमा भन्नुपर्दा यी दिनहरूले हामीलाई बितेका कुराबाट पाठ सिकेर आउने दिनलाई अझै राम्रो बनाउन घचघच्याउँछन्। ल, परिभाषा त बुझियो, अब केही उदाहरणहरू हेर्दा अझै प्रष्ट हुन्छ होला। सुरुमा संसारभरि नै मनाइने केही दिवसहरूको कुरा गरौँ जसले हामी सबैलाई छुने साझा विषयहरूलाई अगाडि ल्याउँछन्। जस्तै जुन 5मा मनाइने विश्व वातावरण दिवसलाई नै लियौँ न। यो दिनले वातावरणमा देखिएका चुनौतीहरूमा सबैको ध्यान तान्छ र हाम्रो यो पृथ्वीलाई जोगाउन सबै मिलेर काम गर्नुपर्छ है भनेर सम्झाउँछ। त्यस्तै अर्को उदाहरण हो मार्च 8, अन्तर्राष्ट्रिय महिला दिवस। यो दिन एकातिर महिलाहरूले हासिल गरेका सामाजिक, आर्थिक, राजनीतिक उपलब्धिहरूको उत्सव मनाउनको लागि हो भने अर्कोतिर लैङ्गिक समानताको लागि गर्नुपर्ने काम अझै कति बाँकी छ भनेर देखाउनको लागि पनि हो। अनि अर्को एउटा महत्त्वपूर्ण दिन हो सेप्टेम्बर 8को विश्व साक्षरता दिवस। यसले के भन्छ भने साक्षरता भनेको खालि पढ्न र लेख्न जान्नु मात्रै होइन, यो त मानवाधिकार, सम्मान र जीवनमा अवसर पाउनको लागि एउटा आधार हो। अन्तर्राष्ट्रिय दिवसहरू जस्तै हाम्रै देश नेपालका पनि आफ्नै विशेष दिनहरू छन् र यी दिनहरू हाम्रो संस्कृति र इतिहाससँग एकदमै गहिरो गरी जोडिएका छन्। ल, अब हाम्रै केही राष्ट्रिय दिवसहरूबारे कुरा गरौँ। जस्तै असोज 3को संविधान दिवस। यो हाम्रो लोकतान्त्रिक यात्राको एउटा एकदमै महत्त्वपूर्ण दिन हो। यसले हामीलाई त्यो ऐतिहासिक दिन याद दिलाउँछ जुन दिन नागरिकको अधिकार र देशको शासन व्यवस्था कस्तो हुने भनेर संविधानमा लेखिएको थियो। अनि हाम्रो मातातीर्थ औँसी, जसलाई हामी आमाको मुख हेर्ने दिन पनि भन्छौँ। यो त हाम्रो संस्कृतिमा आमाप्रतिको गहिरो सम्मान र माया व्यक्त गर्ने कति सुन्दर पर्व हो। यो दिनले परिवार र सम्बन्धको महत्त्वलाई साँच्चै नै दर्शाउँछ। र असार 15को राष्ट्रिय धान दिवस, यसले त हाम्रो कृषि प्रधान समाजको मनै छुन्छ। यो दिन खालि धान रोप्ने दिन मात्रै होइन, यो त माटोसँगको हाम्रो नाता, हाम्रो मेहनत र जीवनकै एउटा उत्सव हो। ल, हामीले विश्वका र नेपालका केही दिवसहरूको बारेमा त थाहा पायौं, तर अब एउटा मुख्य प्रश्न उठ्छ, आखिर यी दिनहरू मनाउनुको खास अर्थ के हो त? क्यालेन्डरको एउटा मिति बाहेक यिनीहरूको महत्त्व के छ? यी दिनहरू मनाउनुका पछाडि धेरै गहिरा कारणहरू छन्। एउटा त यिनले समाजका महत्त्वपूर्ण विषयहरूमा चेतना फैलाउने काम गर्छन्। अर्को, यिनले हामीलाई हाम्रो इतिहास सम्झाउँछन् ताकि हामीले पुराना गल्तीबाट सिक्न सकौं। त्यस्तै यिनले हाम्रो संस्कृति र परम्परालाई जोगाउन मद्दत गर्छन् र सबैभन्दा महत्त्वपूर्ण, यिनले हामीलाई असल र जिम्मेवार नागरिक बन्न सधैँ प्रेरित गरिरहन्छन्। वास्तवमा यी सबै कुराको सार एउटै भनाइमा लुकेको छ। यस्ता महत्त्वपूर्ण दिनहरू रमाइलो गर्नको लागि मात्र होइनन्, बरु केही सिक्न र समाजमा परिवर्तन ल्याउनका लागि पनि हुन्। मतलब यो उत्सव मात्रै होइन, यो त केही राम्रो काम गरौँ भनेर गरिएको एउटा आह्वान पनि हो। अब अन्त्यमा एउटा प्रश्नमा सोचेर यो कुराकानीलाई टुङ्ग्याउँ। हामी सबैको लागि सबैभन्दा महत्त्वपूर्ण दिवस कुन होला र किन? एकछिन सोच्नुहोस् त, सायद यसको जवाफले हाम्रो आफ्नै मूल्य, मान्यता र प्राथमिकताहरू के हुन् भन्ने कुरा देखाउँछ।